All right guys, all right, के छ दाइ? ठिकठाक आफ्नो ठाउँमा बस्न सक्छ। सो अहिले चाहिँ हामी लेहमा छ होइन। अनि सो हिजोको भ्लग चाहिँ सरी है, हामीले बाइकमा मोटो भ्लग गरेर गएको थियो, सबै फुटेज हरायो। जहिले पनि यस्तै हुन्छ एमआरबीको होइन, लकले फेभर नगरेर म्याम फुल्ली रिस उठ्छ। सो आज पनि फेरि हाम्रो आज लास्ट डे छ, हामी बाइक स्टार्ट गरिसकेको छ, हामी अर्को वे खोज्दै जान्छ, कता जान्छ थाहा छैन। तर हिजोको फुटेज अलिकति हालेको छु, हेर्नुभएको छैन भने चाहिँ अगाडिकोमा हेर्नु होला। म्याग्नेटिक हिल्स गएको छ अनि हामीले त्यो टिभी बाइक कि के अरे एटिभी बाइक चलाएको छ चार पाङ्ग्रेवाला होइन, त्यसको फुटेज थोरै छ, माफ गर्नु होला। अब नेक्स्ट टाइम हामी फेरि क्रस एक्स लिएर आउँछ, त्यो बेला चाहिँ ढमेकादार हान्छ डाँडामा कुदाएर, किनकि यो बाइक चाहिँ डाँडामा कुदाउनु मिल्दैन। अनि यस्तो घाम लागिरहेको छ, अनि मुस्ताङमा यति बेला भयो यस्तो जाडो हुन्थ्यो, तर यहाँ गर्मी भयो कि हिजो ज्याकेट लगाएर गएको, आज न एउटा जर्सी मात्रै आइ ह्यान्डसममा है। अनि झोला बोकेको छ, ड्रोन पनि हालेको छ, किनकि यो धेरै जस्तो सेन्सिटिभ एरिया छ, हामीले ड्रोन फुटेज तपाईँलाई दिन सकेन, किनकि अब उड्दै उड्दैन क्या, 15 मिटरभन्दा माथि जाँदै जाँदैन क्या। सो नेपालमा यस्तो हुनु भओस् क्या, बरु नउडोस् होइन, अब यहाँ उडायो च्याप्प समातेर लैदिने अनि जखड हानिदिने क्या, त्यो भएन नि। सो अब चाहिँ हामी हिँड्छ। अब बबाल तरिकाले कहाँ गएर बोल्छु भनेपछि हेलमेटभित्र गएपछि बल्ल एमआरबीलाई आँट आउँछ नि त बबाल तरिकाले बोल्नु। सो त्यही गरेर हेरौँ ल। So stay safe guys, thank you. So मैले धेरै जस्तो बक्स प्यान्ट लाउनुको कारण के भनेपछि मसँग सामान धेरै हुन्छ, अनि अलि यहाँ पानी पनि हालिरहेको छु। यो फेरि यस्तो गरी नि अम्लेट, यस्तो गरी अम्लेट च्यापिन्छ कि यस्तो यस्तो, अनि बाङ्गिया रहेछ कि लोटेर। झन् यति टु विलर्स भयो भने पाइयो कि, गड रक्षा गर। एकछिन कुल स्टार्ट हानौँ, टालो पनि रहेछ यहाँ, हल्का पुसपास हानौँ। सो आज हामी चाहिँ रुट खोज्दै जान्छ, कता जान्छ थाहा छैन है, खोजेको खोजै हिँडेको हिँडै हामी। So Dula दा is ready, please connect intercom. Hello hello. So अहिले चाहिँ हामी यता माथि जान्छ, कहाँ पुग्छ हामीलाई थाहा छैन, यत्तिकै अन the way गएको गई गएको गई। सुन्यो copy, let's move. So all right guys, हातमा नि यस्तो कालो भएको छ नि मेरो। हिजो मैले यसको यो बाइकमा 130 हाने क्या यार, then त त्यस्तो बाटो भयो यहाँ नन कुदेको कुदे। Look at the view, यहाँ हेरेरै हिँड्नु है गाइज। आहा, कति राम्रो भ्यू होला। सही हो सही हो, यस्तो बाटो नेपालमा नि होस् चाँडै। सेरेबा हाम्रो नि यस्तै बाटो चाहियो नेपालमा नि। लड्न लाग्यो दुइटा गाइजहरू, रौसी खाएर माटिरहेको छ नि यिनीहरू।
यहाँ माथि नि होटल टन्नै रहेछ है,
होटलहरू टन्नै रहेछ यता नि। सो हाम्रो अफरोड खोजेको, अफरोड डङ्की डङ्की
डङ्कीले पनि दिँदैछ,
गर्लफ्रेन्डलाई किस खाइरहेको डङ्कीले। सो हामीलाई अफरोड चाहिएको, अफरोड पाइयो गाइस, कुद। हामी नेपाली हो नि, हामी अफरोडै चाहिन्छ गाइस। मान्छे छैनन् क्या यहाँ त यार, बाटै छैन त। म हामीले यहाँ डट बाइक ल्यायो भए कसरी कुदाइन्थ्यो होला। ओ गड, सोच्न पनि सकिँदैन। Fine, come come. Look at the view guys, हिमालको रेन्ज, आमामामामा, यस्तो ब्युटिफुल प्लेस। मैले यो बाटै ठिक छैन रहेछ क्या दाइ। उता अब हाइवे जाऊँ हामी, अब मेन रोड बजारतिर गएर। सो हामी फर्किन लाग्यो गाइज अब यहीबाट, अब हामी अर्को हाइवेतिर एकछिन कुदाउन जान्छ। बम्पर छु यहाँ उडाइदिएँ मैले नि। सही हो, आमामामा। सो गाइज, बब्बाल बब्बाल, ढिकचिक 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 ढिक। गाडीले हेर्नुपर्छ। डट बाइक लिएर घुम्ने तरिका, खेल्ने तरिकाले आउनुपर्छ। हामी जुन लोमनथाङ गयो नि दाइ, त्यस्तै गरेर खेल्ने तरिकाले आउनुपर्छ कि। सर बाटो सर उस होइन कि डाँडा काँडा खेल्ने तरिकाले।
लेमै पुग्छ।
वन्दे मातरम। ए, सल्युट हानेको मलाई खुसी लाग्यो। मैले सल्युट हानेको, उता पनि सल्युट हानिदिएको क्या।
हेर्छ नि, जिस्किनु हुँदैन फेरि।
ए, सही हो, त्यो रेस्पेक्ट भनेको। म कहाँ जिस्केँ त नि? हिन्दीमा भ्लग गऱ्यौँ। सो गाइज अभी हम रास्ते ढूंढते ढूंढते जा रहे हैं। मुझे वो अच्छा सा हिंदी बोलने तो नहीं आता, पर वो थोड़ी थोड़ी सी वो ब्रोकन हिंदी बोलता हूँ मैं कभी कभी। सो अभी हम R15 pay ride कर रहा है, वो डट हेलमेट लगा के। सो हम नेपाल से जो जितने भी इंडियन लोग मेरे चैनल को देख रहे हैं, मेरे वीडियो को देख रहे हैं, thank you so much. आपका देश ऐसा ऐसा डेभलप है ना, वो मेरा देश ऐसा डेभलप नहीं है। मेरा देश सुंदर है पर ऐसा डेभलप नहीं है। सो सेरेबा हाम्रो देश पनि यस्तै बनाउनु पर्यो, त्यही भन्न चाहन्छु। सो आर्मी आर्मी आर्मी, त्यो रेटमा यसरी बाइक कुदाउनु भए कस्तो मजा आउँथ्यो होला दाइ, हेर्नु त।
उता सिधा नै अगाडि सिधा।
हेरिछु क्या मैले। ओए प्लेन प्लेन दामी यार। त्यो आर्मीहरू अर्को बाइक फर्काउँ भयो, अर्कोतिर जाऊँ। हिजो गएको बाटो नि के जाने त नि।
एकचोटि युनिभर्सिटी जाने।
फर्क्यौँ फर्क्यौँ, त्यही युनिभर्सिटी के भने अर्को रोड जाम हिजो गएको त अनि त्यो गाउँ त अनि यस्तै युनिभर्सिटी भनेको।
अब हिजो जाने बाटो कहाँ छ र?
फर्किनु त्यो चारवटा डिभाइडरबाट निस्किहाल्छ नि एउटा न एउटा बाटो त। गाडी हेर्ने फर्किने ढुक्क पाराले। कस्तो अप्ठ्यारो क्या योमा नै हो। अब हाइवेमै पर्छ भनौँ न यो चाहिँ होइन। अलि माथि गएर एउटा डिभाइडर छ चार ठाउँमा जाने, जम्मू कश्मीर सो सेम नेपालको जस्तै छ, बाटोमा फलफुल तरकारी बेचेर राख्ने होइन, सही हो, रमाइलो छ। इन्डियन आर्मी देख्न सकिन्छ धेरै जस्तो हामीले। सो अब हामी यो डिभाइडरमा गएको छ, मनाली जाने यहाँबाट राइट रहेछ, मनाली जाने हो र प्याङ्गोङ लेक जाने नि राइटै रहेछ। अनि यहाँ चक्क घोडाको उस छ हाम्रो टिबेटन, यो घोडाको मूर्ति को हो र यो?
किङ लेखेको छ त, किङ राजा सिङ्गे नामग्याल।
ए राजा सिङ्जे नामडेल नाङ्गेल, कस्तो अप्ठ्यारो नाम हो।
नामग्याल।
सो हामी मनाली जाने पनि यही बाटो रहेछ, अनि त्यो प्याङ्गोङ लेक जाने बाटो पनि यो बाटो रहेछ है। यो चाहिँ मेन डिभाइडर हो। सो अब कुदा केटा कुदा, आमामामा यता नि भ्यू त बबालै रहेछ त दाइ, उता हेर्नु त, आहा क्या राम्रो भ्यू, हिमालयन छिटुवा क्या दामी छ यार ठाउँ। पाल भ्यू देख्न सक्नुहुने रहेछ, पुरा खोलाको छेउछेउ भएर होला नि होइन, डेन्जर धेरै उस छ कि रुखहरू छ कि आमामामा। सो मनाली जाने बाटो पनि यही रहेछ, प्याङ्गोङ जाने बाटो पनि यही रहेछ है। त्यो दामी हो, हिमाल हेर्दै चलाउन पाइन्छ जे होस्, सही हो। अच्छा लगता है मुझे ऐसा व्यू देख के। हिंदी बोल रहा हूँ मैं अभी, थोड़ी थोड़ी समझ आए तो बुझ लेना, नहीं तो वो नेपाली में कन्वर्ट करके बुझ लेना। रियाज आमामामा उता नि हिमाल यता नि हिमाल, चारैतिर वरिपरि राउन्डमै हिमालै हिमाल छ यार। आमामा यहाँ पुरै चिल्लै चिल्लो ढुङ्गा छ त यार। मेरो राइट साइडमा रहेको छ हाम्रो यहाँ बुद्धिस्टको 2 4 10वटा जति गुम्बा होइन, गुम्बा भन्छ कि त्यो के भन्छ यसलाई मलाई थाहा भएन। जस्ट आमामा भ्यूै हेर्ने हो क्या, यहाँहरू केही हेर्ने होइन गाइज, लड्की सड्की केही नहेर्नु है गाइज, भ्यू मात्र हेर्ने हो। सही हो। आमामामा सही हो, बबाल गाइज बबाल। यस्तो छ कि अब माथिबाट घामले उत्तिकै पोलिरहेछ होइन गाइज, अनि बाटोको चिसोले ठ्याक्कै कम्बिनेसन मिलेको के, जाडो नि भएन गर्मी नि भएन क्या। यहाँको एरिया त चिसो त चिसो छ, तर घामले गर्दाखेरि चिसै छैन। वाह ए यत्रो खोलाई जस्तो छ क्या यहाँ। हरियाली हरियाली जतातिर हेर, भरिएको चियाबारी, उकाली र ओह्राली गर्दै आयो डाँडा काती, कहिले काहीँ तिमी सम्झी याद आउँछ बेसरी, डङ्की डङ्की डङ्की, अरे डङ्की भाइ कितने छोटे हो आप लोग, थिएन घरबाट। वाह आमामामामामामा सही मजा आइदिएछ रे गाइस। Oh my God. Manali यहाँबाट 460 किलोमिटर भनेपछि आमामामामामा, सही हो सही हो। मान्छेले तालै बनाएको जस्तो छ कि यहाँ छेउछाउमा, दामी होइन। अनि माथि हेर्न सक्नुहुन्छ डाँडामा घरहरू बनाएको, मची मन्दिरहरू है। सो कस्तो भयो होला होइन गाइज। अनि सो बिचमा भन्न चाहन्छु, if you guys want to buy my merch होइन, you can visit एमआरबीको store, इन्स्टाग्राममा छ होइन, इन्स्टाग्राममा एमआरबी स्टोर भनेर हानेर हजुरले त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। ओहो पानीपुरी खाने हो र। हरियाली उजाड हिमाल, हिमाल पहाड तराई सबै छ यहाँ। वाउ, अलि पछाडि यहाँभित्र जाने र यहाँभित्र जानु पायो ल जाऊँ है हेर्न है। ल ल यहीँ बसेर गरौँ। ओम माने भए ओम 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 माने भए ओम ओम। Hello puppy ji, how are you? So all right guys, so all right, अहिले चाहिँ हामी यस्तो ब्याकग्राउन्डको भ्यू हेर्न सक्नुहुन्छ। हामी एकछिन ड्रोन सट हान्यो। यो ठाउँमा चाहिँ 15 मिटरमै लक गरिदिएको, 15 मिटरभन्दा माथि ड्रोन उड्नै पाएन त्यो भएको कारणले चाहिँ अलिकति गाह्रो भयो। अब अलिअलि यहाँको सिन हेर्न पाउनुभयो होला। यहाँ गाई चरिरहेछ, लाइक हाम्रो के भन्छ ओइ ओइ हान्दैलाई फेरि त्यो कृष्ण भगवान्को गाई चराउने, बाँसुरी बजाउने, गोविन्दा त्यस्तो त्यस्तै हुन्छ नि, त्यस्तो छ। सो यस्तो उज्यालो कि आमामा, सही हो सही हो, दामी दामी। अनि त्यसपछि चाहिँ अब हामी निलो आकाश देखाउँदैछु, त्यही भन्न चाहन्छु। सो आमाले यहाँ ओम मणि प्रेमै ओम गर्दै हुनुहुन्छ। सो हामी बसिरहेको छ एकछिन। राइट गाइज, सो अहिले चाहिँ म हिमालको हावा खाँदै हरियालीमा बसेर माथि निलो आकाशबाट घामको ताप खाँदै बसेको छु। सो यसो सोच्दाखेरि त गाईहरू वस्तुहरू देख्दाखेरि लाइक मलाई टर्न ब्याक के हुन्छ नि, अब फ्ल्यासब्याक टाइम ट्राभल गरेर ब्याक गएको जस्तो फिल भयो क्या। अब हुन्छ नि कस्तो नेचर के, लाइक अब हुन्छ नि स्विजरल्यान्ड भने जस्तै क्या अब। सो अब हाम्रो नेपाल पनि यसरी नै एक्सप्लोर गर्नुपर्छ। अब यो ठाउँको त यस्तो राम्रो रहेछ, लाग्छ कि म सधैँ यहीँ बस्छु, यहीँ हुर्किउँ जस्तो लाग्छ, किनकि म मेरो देश छोडेर त कहीँ जाँदिनँ, मलाई मेरो देश प्यारो छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब तपाईँहरूको पोइन्टमा के लाग्छ अब होइन। सो यो ठाउँ देख्दाखेरि मलाई यस्तो बेस्ट लाग्यो होइन। अनि डाइरेक्ट हामी असारको त्यो गुम्म बादल, काठमाडौँको धुलो देखेर डाइरेक्ट यो ठाउँमा आउँदाखेरि त स्वर्गै आएको जस्तो फिल हुँदो रहेछ कि। यो ठाउँभन्दा अरू कुनै स्वर्ग ठाउँ जस्तो छ जस्तो चाहिँ लागेन कि, किनकि अब हाम्रो नेपालमा पनि यसरी हिडन जेम्सहरू छ होइन, लुकेको ठाउँहरू छ, हामीले एक्सप्लोर गर्नुपर्छ। त्यो कारणले त्यो गर्न चाहिँ एमआरबी अगाडि बढेको छ होइन। तपाईँहरूको साथ पाइरहेको छु, माया पाइरहेको छु, अनि आफूभन्दा ठुलो दाइहरूको सपोर्ट हुन्छ नि, माया सबै मनबाट पाइरहेको छु। त्यसको लागि चाहिँ म गडसँग सबैसँग एकदम thank you भन्न चाहन्छु। सो हेर्न सक्नुहुन्छ भ्यू।